मैले एकचोटि एउटा उसमा पार्टिसिपेट गर्न पाएको थिएँ, अम्बानीले पैसा हालिदिएको हो नि त ORF। तर मैले सोधेँ थिएँ एकचोटि, सोद्धाखेरि के भनेपछि अहिले त इस्टाब्लिस भइसक्यो त्यो कुरा, भोलिको दिन यी जम्मै सन्देश बाहिर गएपछि के हुन्छ, तर डर के छ भने चाहिँ बोल्न सकिरहेको छैनन्।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
सर, भूमिगत गिरोह, पञ्चायत, संवैधानिक राजतन्त्र, अहिले गणतन्त्रसम्म पनि निर्बाध रूपमा उत्तिकै चलिरहेको छ भन्ने कुराका लागि आर्थिक अपचलनका कुराहरू, सुन लगायतका पैसाकै तस्करीका कुराहरू पनि बारम्बार आउने गर्छन्। अहिले 25 करोड रुपैयाँ नेपाल प्रहरीले जफत गरेको छ, पक्राउ गरेको छ। यो के हो? कसरी तस्करी हुन्छ? यो उत्पत्ति कसरी हुन्छ? यसको प्रयोग गन्तव्य कहाँसम्म हो? यसका संरक्षकहरू को को हुन्? यसका लगानीकर्ताहरू को को हुन्? यहाँबाट प्रवेश गर्नु
एकतिर त सरकारले पनि प्रमोट गरिरहेको छ तपाईँको तस्करीलाई, म तपाईँले सरकारले पनि गरेको, म तपाईँलाई इक्जाम्पल दिन्छु,
सरकारकै निकाय प्रहरीले फेरि पक्राउ गर्यो।
पक्राउ गरेको होइन, म तपाईँलाई भनेपछि मात्रै बुझिन्छ कुराहरू कि। र तपाईँले पहिला पैसा कुरा गर्नुभयो त्यसमा जाउँ, त्यसपछि म तस्करीमा जान्छु, बिस्तारै त्यो कुरा पनि बुझिँदै जान्छ कि। मैले लेखेको छु फेरि कुरा, यो भन्ने मात्रै लेखेको छु मैले, केमा लेखेको छु त्यो पनि भनिदिनु होला तपाईँले, पढ्न पनि सजिलो हुन्छ कि। यो के हो भनेपछि तपाईँको हुन्डीको पैसा हो कि। हुन्डी भनेको इन्फर्मल ब्याङ्किङ सिस्टम हो। तपाईँले ब्याङ्किङ च्यानल थप्नु, यो छल्नुहुन्छ र पैसाको तपाईँको लेनदेन हुन्छ र व्यवहार हुन्छ होइन। तर तपाईँले कहीँको विदेशी मुद्रा प्रयोग गरिराख्नु भएको छ या त्यहाँको पैसा तपाईँले प्रयोग गर्नुहुन्छ भनेपछि त्यो पैसा फेरि त्यसलाई फेरि पूर्ति चाहिँ गर्नै पर्ने हुन्छ। कहिले एयरपोर्टमा समातिन्छ विदेशी मुद्रा, कहिले थानकोटमा समातेको पनि देख्नुभएको होला, र कहिले तपाईँले रसुवामा, कहिले तातो पानी पनि विदेशी मुद्रा समातेको देख्नु भएको थियो नि। अहिले बढी विदेशी मुद्रा हामीले हेऱ्यो भने चिनतिर गइरहेको छ कि। त्यहाँबाट यदि गैर कानुनी सामान यहाँ आउँछ, इक्जाम्पलको लागि भन्यो भने सुन यहाँ आउँछ भनेपछि त्यहाँ त विदेशी मुद्रा पे गर्नु पर्यो। तर त्यहाँ विदेशी मुद्रा पे गर्नलाई तपाईँसँग विदेशी मुद्रा हुनु पर्यो नि त। जुन यो एयरपोर्टदेखि लिएर नाकाहरूमा जुन विदेशी मुद्रा समातिन्छ नि, त्यो पैसा यहाँबाट हिँडेर त्यो गन्तव्यमा जानको लागि हो कि। सबभन्दा पहिला हामी बुझौँ,
त्यो तस्करीको सुन लगायतका आपराधिक कर्मबाट सिर्जना भएका सम्पत्तिको पेमेन्टका लागि त्यो पैसा।
पेमेन्टका लागि हो यो, हो
अब भन्नु, त्यो विदेशी मुद्रा हामीले सामान्यतया अमेरिकी डलर प्राप्त गर्नु पर्यो भनेदेखि धेरै डकुमेन्ट बैङ्कमा बुझाउनु पर्छ, 100-150 डलर प्राप्त गर्नलाई।
हो।
त्यो चाहिँ कसरी लाखौँ डलर चाहिँ कसरी कहाँबाट उत्पत्ति भयो?
होइन त्यति गाह्रो यो होइन। एउटा समस्या तपाईँले हेर्नु त, इन्फर्मल ब्याङ्किङ, इन्फर्मल इकोनोमी कुरा गरौँ न, नेपालमा त त्यसको स्कोप त एकदम ठुलो छ नि त। यो विदेशीहरू आउँछन्, जुन मनी एक्सचेन्जहरू, होटलहरू या गेस्ट हाउसहरू, यसमा जुन पैसाहरू छाड्छन् नि, त्यो त ब्याङ्किङ च्यानलमा जाँदैन नि, त्यो एउटा त्यो भयो। र अर्को के छ भनेपछि सबै पैसा नेपालको मात्रै हो जस्तो मलाई लाग्दैन, किनकि सुन तस्करी जुन नेपालको छ नि भारतसँग जोडिन्छ कि, किनकि गैर कानुनी तरिकाले जानु सुन, त्यसको डेस्टिनेसन भारत हो कि नेपालबाट जाने। यसमा नेपालीले सहजकर्ताको काम गर्दैनन् नेपालको भूमिमा, या थोडा लगानी गर्लान्, तर जुन ठुलो भल्युमको रकमको कुराहरू आउँछ नि, त्यो आउने भनेको तपाईँको पारीबाट हो कि भारतबाट आउँछ।
इन्डियनहरूको लगानी हुन्छ त्यहाँ।
तपाईँले हेर्नुभयो होला 25 करोड जुन आएको छ, म ठोक्कका साथ के भन्न सक्छु भने तपाईँको यसमा जुन ठुलो भल्युम छ नि त्यो चाहिँ पारीबाट आउँछ।
सर, अब यहाँले सुरुवातमै भन्नुभएको थियो यो सरकार संलग्न छ यस्ता आपराधिक कर्ममा, संरक्षक उही छ भन्ने आरोप पनि लगाउनु भयो। यहाँ त नेपाल प्रहरीको तमाम विशिष्टीकृत सङ्गठनहरूको प्रमुख भएर अनुसन्धान गर्नुभएको अनुभव तपाईँसँग छ। यो भन्नुको अर्थ चाहिँ के हो सर?
जस्तै यो त उत्तर गइरहेको छ नि पैसा त, र योभन्दा पहिला पनि जम्मै उत्तर गएको देखिरहेको छ कि पैसाहरू इस्ट एसियाबाट घुमेर उतै जाने हो या इस्ट एसिया पनि जाने हो, उताबाट पनि सुन आउँछ नि त नेपालमा। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला यतातिर गएको देखिन्छ कि। र अर्कोतिर भारतबाट नेपाल आउँदाखेरिको या थानकोटमा होला या तपाईँको त्रिभुवन राजपथ होला या जुन हाइवेबाट काठमाडौँ आउने सिलसिलामा करोडौँ रुपियाँ समातेको छ नेपाली। कहिले मोटरसाइकलमा 20 लाख रुपियाँ फेला पर्छ, कुनै मोटर गाडीमा 2 करोड रुपियाँ फेला पर्छ, कहिले 50 लाख फेला पर्छ, कहिले 60 लाख फेला पर्छ। यो दक्षिणको तस्करीसँग जोडेको। तपाईँले एउटा प्रश्न के बुझ्नुहोस् भनेपछि
ए, नेपाली नोटको चाहिँ दक्षिणको तस्करीसँग जोडिएको हो, अनि उत्तरको तस्करीसँग जोडिएको पैसाको पेमेन्ट फेरि दक्षिणबाट आउँछ।
तस्करीसँग जोडेको त्यो कसरी म त्यो पनि भन्छु तपाईँलाई, त्यो बुझ्नु ओ दक्षिणबाट आउँछ, त्यो चाहिँ डलरमा आउने हो, नेपाल ट्रान्जिटको रूपमा देखिरहेको छ।
नेपाल एउटा ट्रान्जिट।
अब यो कसरी भने गभर्मेन्टले लाइसेन्सिङ गर्छ सुपारीमा, त्यो त लुकेको छैन कोहीबाट। सुपारी, ल्वाङ, सोकमेल, छोरा, पोस्तदाना, मरिच र इभन तपाईँको त्यो केरा हुन्छ नि, यसमा आफ्नो आवश्यकताभन्दा बढी लाइसेन्सिङ गरेर त्यो नेपालभित्र आउँछ। कसैबाट लुकेकै छैन नि त्यो त। लाइसेन्स दिँदाखेरि तपाईँलाई थाहा छ यसको खपत हाम्रो यहाँ छैन भन्दा भन्दा तपाईँ लाइसेन्स दिनुहुन्छ भनेपछि त्यो सरकारले प्रमोट गरेको भएन भन्नुहोस्। त्यसमा पनि तपाईँले हेऱ्यो भने केही गर्नु पर्दैन। यहाँ नेपालका 2-3 पुस्ता, करिब 2 पुस्तादेखि सर्टन परिवारले मात्रै लाइसेन्स पाइरहेछन् कि। त्यसो पनि तपाईँले हेऱ्यो भने यसमा विराटनगर जुन ठुला व्यापारीहरू छन् नि, उनीहरू लाइसेन्स पाएको तपाईँ देख्नुहुन्छ र यो सामान भित्र आएको उनीहरूले देख्नुहुन्छ। तपाईँ कसले कसले यो स्वीकृति लिएर तपाईँ गएर वाणिज्य बुझ्नुहोस् त, वाणिज्यमा त्यसबाट थाहा भइहाल्छ। यसबाट फाइदा भइरहेछ। लाइसेन्सिङ त तपाईँको फ्रीमा त गरिँदैन नि त। यो लाइसेन्सिङ जुन बेला इस्यु हुन्छ त्यो बेलाको मेन स्ट्रिम मिडिया हेऱ्यो भने तपाईँले बुझिहाल्नुहुन्छ। र पछि मुद्रामा आउलामा सबभन्दा खराबी त के भइरहेछ भनेपछि तराईमा जुन सामान्य व्यक्तिहरू पनि छन् उसमा इन्भल्भ हुँदाखेरि के भइदियो भनेपछि अपराधीकरण एकदम बढिरहेको छ। त्यसको असर हामीले तपाईँले हेऱ्यो भने केही धेरै जानै पर्दैन। कैलालीमा केराउ तस्करी हुँदाखेरि दुईजना पुलिस मारेको घटना त कोहीबाट लुकेकै छैन नि, एउटा असै मारेको, एउटा सिपाही मारेको, कुटेर मारेको छ नि त्यहाँ केराउ तस्करी रोक्न जाँदाखेरि। एकतिर त्यो भयो, नेपालबाट जुन उतातिर तस्करी भएर जान्छ त्यसको फेरि पेमेन्ट हुनु पर्यो यता। योभन्दा पहिला पेमेन्ट बाह्रमा हुन्थ्यो, तर समस्या के भइदियो भनेपछि जुन इन्डियामा डिमोनेटाइजेसन 5 र हजारको नोट खारिज गर्यो नि, खारिज गरेपछि के भयो, यस्ता धेरै नोटहरू तपाईँको फसेर त्यो रिस्क भयो नि त। त्यो पछि तपाईँले होइन रिस्क भयो र इन्डियामा त्यो पछि पनि हल्ला चल्यो, इन्डियामा फेरि डिमोनेटाइजेसन गर्ने कि भन्ने इन्डियामा त हल्ला चलिरहेको छ नि त। त्यो हुनसाथ के भयो भनेपछि इन्डिया जाँदाखेरि जुन नेपालीहरूले भारू सार्छन् नि, पहिलाभन्दा सस्तोमा भारू पाइरहेछ भन्ने तपाईँ तराई गएर तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यो भएपछि के हुन थाल्यो भनेपछि नेपालीहरूले भारू पेमेन्ट होइन, हामीलाई नेपालीमा नै पेमेन्ट चाहियो भनेर जुन तस्करीको सामान गएको छ त्यसको पेमेन्ट पनि नेपालीमा हुन थाल्यो कि।
ओहो,
त्यो हुनसाथ के भयो भनेपछि नेपाली पैसाको भ्याल्यु बढ्यो भारतीय मुद्राको तस्करहरू बिचमा।
तस्करहरू बिचमा
त्यो चाहिँ फेरि अफिसियली होइन, पहिला मलाई याद छ हामीहरू जाँदाखेरि पनि बोर्डरमा या ब्याङ्कमा सार्दाखेरि पनि या बोर्डरमा सार्दाखेरि पनि चिनेको छ भने भारतको त एकको 160 हो नि त, त्यसमा 2 रुपियाँ बट्टा या 2 रुपियाँ 1.5 रुपियाँ चिनेको हिसाबले बट्टा भन्छ कि उनीहरूले, त्यो माथिबाट लिन्छ नि, कमिसन भयो त्यो 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ जति हुन्छ त्यति लिएर दिन्थे।
बट्टा कमिसन भनौँ,
र पछिको हालत त के भयो भनेपछि 60 भन्दा पनि सस्तो भयो। तर बिचमा त एकचोटि त अवस्था के आएको थियो भनेपछि 155सम्म पनि तपाईँले भारू किन्न पाउनुहुन्थ्यो कि, करोडौँ छ त्यो रकमहरू होइन। त्यसले गर्दा के छ भनेपछि यतातिर कम्प्लिटली सरकार प्रमोटेड भयो र सुन पनि आउँदाखेरि के भयो भनेपछि सरकारले प्रमोट गरेको छैन, तर केही शक्ति केन्द्रहरू या सत्तामा बसेका व्यक्तिहरूले काहीँ न काहीँ प्रोडक्सन गरेका छन् भन्ने जुन पहिलादेखि कुराहरू आउँथ्यो त्यो तपाईँले टाढा जानै पर्दैन। जुन 80 किलो जुन सुन समात्थ्यो नि कार्गो कम्प्लेक्समा, त्यो त इन्भेस्टिगेसन अहिलेसम्म टुङ्गेको छैन भन्नुहोस् त। त्यसमा त कतिजना भागाभाग छन्, कतिजना फेरि मुद्दा
कति शक्ति केन्द्रमा निशाना पुग्ने भए पछाडि अवरोध भएको पनि होला अनुसन्धान।
अवरोध पनि भएको होला। त्यसो सभामुख, पूर्व सभामुख हुनुहुन्थ्यो, उहाँमाथि पनि छानबिन भयो, उहाँको छोरामाथि अहिले मलाई लाग्छ धरोटे बाहिर आउनु भएको छ होइन। र थुप्रै शक्ति केन्द्रकासँग जोडेका व्यक्तिहरूको नामहरू पनि त्यहाँ आयो। र तपाईँले अर्को शङ्का गर्ने ठाउँ के हो भनेपछि त्यसमा ठुला मान्छे इन्भल्भ छन्। 33 किलो जुन सुन काण्ड भएको थियो नि, जसमा हाम्रा पुलिस अधिकृतहरू जो गोरेकवाला काण्डको, त्यो पछि गृह मन्त्रालयको एउटा छानबिन समिति बसेको छ नि, हो
ईश्वरी सहसचिव
त्यो छानबिन समितिको प्रतिवेदन आजसम्म गुमनाम छ अहिलेसम्म। त्यो बिचबिचमा मिडियाले उचाल्छ कहिले कहाँ गयो त्यो प्रतिवेदन भन्छ, तर त्यो प्रतिवेदन आजसम्म त्यो पब्लिक भएको छैन, हुँदैन। किन भनेपछि
सर, त्यसो भएदेखि सर जति 275 सांसदहरू छन् नि प्रतिनिधि सभामा, तिनीहरूकै नाम छ होला, यसैले त उनीहरूले त्यो दबाब दिइरहेका छैनन्। संसदले किन उठाइरहेको छैन आवाज? लो ठुला दलहरूको संलग्नता रहेछ अरे, आफ्नो अनुहार देखिने भएपछि शक्तिको दुरुपयोग गरे, तर यी सांसदहरू त हाम्रा सांसद हुन् नि सर, संसदमा बोल्न पठाएको होइन, त्यो अधिकार प्रयोग गर्न पठाएको होइन।
संसद होइन समस्या त्यति मात्रै होइन। तपाईँले एउटा अर्को इक्जाम्पल दिउँ न, त्यो झन् बुझ्न सजिलो हुन्छ कि यहाँ अहिले के छ भने चाहिँ पार्टीभित्र डेमोक्रेसी छैन कि पार्टीका जुन माथिल्लो तहका व्यक्तिहरू छ, जसले पार्टी सञ्चालन गर्छ उनको कब्जामा छ, उनको विरोधमा कोही पनि बोल्न सक्दैनन्। वाइट बडीमा अमेरिकाले तपाईँको पुरा छानबिन सकाएर नेपालतिर घुसको रूपमा 40 लाख डलरभन्दा बढी गएको छ भने संसदमा कहिले आवाज उठाएको देख्नु भएको छैन नि। र यो
त्यसो भए नउठाउने सांसदको संलग्नता भनेर आरोप किन नलाउने?
होइन सांसदलाई भन्न सक्दैन, उनीहरू बोल्न सक्दैनन्। किन बोल्न सक्दैनन् भने
सक्दैनन् भन्ने हामीले त्यो आक्रोश व्यक्त गर्न नपाउने?
आक्रोश व्यक्त गर्न पाइन्छ। र यहाँ पनि त्यही ती माथिल्लो तहका व्यक्तिहरूसँग नजिक भएका व्यक्तिहरू हुन सक्छ, त्यो प्रतिवेदन आजसम्म गायब। भोलिको दिन खोज्यो भने त्यो प्रतिवेदनै फेला नपऱ्यो भने अचम्म नमाने हुन्छ त्यो। त्यसले गर्दा प्रोडक्सन भयो। एकतिर मैले तपाईँलाई जुन दक्षिणको दिएँ इक्जाम्पल, सरकारले थाहा छ पोस्तो दानाको खपत कति छ थाहा छ नि त। हाम्रो यहाँको सुपारी सडिरहेछ, तपाईँले सयौँ हजारौँ टनको हिसाबले तपाईँ बाहिरबाट इम्पोर्ट गर्नुहुन्छ। केराउ तपाईँले चाहिनेभन्दा बढी इम्पोर्ट गर्नुहुन्छ र धनगढी पुलिस मारिछ दुईजना भन्नुहोस् त। सरकार संरक्षित पनि छ। र अर्कोतिर यो जुन यताबाट आउने सुनमा के छ भनेपछि तपाईँको काहीँ नै सरकार इन्भल्भ नहोला, तर शक्ति केन्द्रसँग जोडिएका शक्तिमा भएका केही व्यक्तिहरूले काहीँ न केही प्रोडक्सन गरेको विगतका इक्जाम्पलबाट हामीलाई प्रश्न हुन्छ त्यो कुराहरू
सर, राज्यलाई या देशलाई चाहिने आवश्यकताभन्दा पनि बढी मालवस्तुहरू विदेशबाट आयात गर्ने प्रक्रियामा राज्यले सेन्सर लगाउनुपर्छ भन्ने यहाँको भनाइको धारणा रह्यो। यदि त्यसो हुनु पर्थ्यो भनिरहँदाखेरि पनि बेलगाम कमिसनमा लाइसेन्स दिएको परिणाम यसरी तस्करी गर्ने वातावरण निर्माण भयो एकातर्फ। अर्को भनेको सबैले सहजै लाइसेन्स पनि प्राप्त गर्न सकेनन्, जसले कमिसन दिए उनीहरूले मात्रै प्राप्त गरे भन्ने पनि हाम्रो चिन्ताको कुरा भयो।
गर्दैन।
त्यही अवैध सम्पत्तिको कारणले गर्दा देशमा राजनैतिक अपराध भइरहेको छ भन्ने पनि त्यो चुनावी अपराधसम्म घटना विस्तार भएको कुरालाई तपाईँले सङ्केत गरेको हुनुपर्छ मेरो बुझाइ। यदि त्यसो हो भने एकातर्फ यसलाई त नियन्त्रण गर्नै पर्छ र अर्को राज्यलाई अनावश्यक चिजवस्तुहरू यावत विलासिताका सामानहरूका कुराहरूमा राज्यले सेन्सर लगाउन कति उपयुक्त हुन्छ? जुन देशको लागि योमा चाहिँ ठिक छ, अन्य कुरामा चाहिँ सेन्सर लाउनुपर्छ, विदेशी पैसा यसरी खर्च गर्नु हुँदैन भन्ने योतर्फ पनि सङ्केत हो।
अब हामीहरूको जे जे आवश्यकताको कुराहरू होला कि तपाईँ डे टु डे आवश्यकता कुराहरू होला, लुगाको कुराहरू होला, या इभन तपाईँको जुन हामीले कुरा गऱ्यौँ नि यो औषधि,
जुन राज्य नेपाल आफैमा आत्मनिर्भर छ भने विदेशी सामान आयातमा रोक्नुपर्छ भन्ने तपाईँको धारणा हो?
हो त्यो चाहिँ गर्नुपर्छ। जस्तै औषधिमा यदि आत्मनिर्भर छौँ भनेपछि हाम्रो यहाँको उत्पादनलाई नै प्रमोट गर्ने हो होइन। यो जस्तै अब हामीहरू सुपारीमा आत्मनिर्भर छौँ भनेपछि सुपारी हामीले प्रमोट गर्नु पऱ्यो नि। एकतिर तस्करी भएर जाने मुद्रा यदि सरकारले राम्ररी क्याप्चर गर्न सक्यो भए सञ्चितमा बढ्ने मुद्रा हो नि त, त सञ्चितमा आएन यो होइन। त्यो यो कता गयो भने चाहिँ तस्करहरूको हातमा गयो यो। कृषिमा सरकारले प्रोडक्सन नदिँदाखेरि के भइदियो भनेपछि हाम्रो कृषि उत्पादन झऱ्यो, जुन मैले लसुनको इक्जाम्पल दिएँ, इभन तपाईँको अदुवाको इक्जाम्पल दिएँ। तर समस्या के हो भनेपछि उताबाट ल्याइदियो व्यापारीहरूले,
नेपालको कृषि क्षेत्र जोखिमयुक्त भयो, त्यो भए पछाडि कोही पनि त्यो क्षेत्रमा प्रवेश गर्ने भएनन्।
त्यो पनि जोखिम। सुपारी पनि त्यही भयो, भएन सुपारी पनि त्यही भयो, र इभन तपाईँको अदुवा पनि त्यही भयो। यो त्यसले गर्दा यो के भने सरकारलाई थाहा छ यो कुरा, थाहा हुँदा हुँदा पनि नियन्त्रण जानी जानी नियन्त्रण भइरहेको छैन कि, जुन कि डरलाग्दो हो। र
सरकारलाई थाहा छ उसले नियन्त्रण गरेन, विपक्षीहरूलाई थाहा छ उनीहरू।
होइन यहाँ काहीँ न काहीँ मिलो त महत्त्व छ नि त। किनकि तपाईँले हेर्नुभयो होला जुन तपाईँले भूमिगत गिरोह भनौँ, डिप स्टेटको कब्जामा नेपाल भन्ने मैले लेखेको छु एउटा। किनकि पञ्चायतकालमा पनि भूमिगत गिरोह भनेको डिप स्टेट हो कि, डिप स्टेट भनेको नन स्टेट एक्टरहरू हो नि त। ती एक्टर भनेको तपाईँको बहालवाला कर्मचारी पनि हुनसक्छ, बहालवाला सेना पनि हुनसक्छ, बहालवाला प्रहरी पनि हुनसक्छ, रिटायर्ड पनि हुन सक्छन् र त्यसमा जोडिएका जो पनि हुन सक्छन् होइन। उनीहरूले विभिन्न खेल गर्छन् कि व्यापारी पनि इन्भल्भ हुन्छन् त्यसमा होइन। तिनीहरूले आफ्नो स्वार्थको ऐन नियम बनाउने, आफ्नो स्वार्थको लाइसेन्सिङ लिने, आफ्नो स्वार्थ परिपूर्ति गर्नुको लागि सरकारले कसरी मिसयुज गर्ने। किनकि अल्टिमेटली तपाईँ के देख्नुहुन्छ, गाली खान्छ सरकारले, गाली सरकारले खान्छ नि त यो गैरकानुनी काम गर्दाखेरि। तर ती व्यक्तिहरू कहीँ पनि सर्फेस हुँदैनन् कि, ती व्यक्तिहरू कहीँ पनि आउँदैनन् नि त। जस्तै अहिले के भन्छ सिसिटिभीको तार काटेको कुरा गर्छौँ नि, इन्फर्मली काहीँ न काहीँ नाम आयो, तर त्यसमा त गाली त कसले खायो, अर्थमन्त्रीले खायो, अर्थ मन्त्रालयले खायो। तर त्यो गराउने जुन मान्छे त बाहिर आएन नि कहिले पनि। नाम त आयो, तपाईँलाई थाहा छ कुन ग्रुपले गराएको थाहा छ, तर फर्मली त कहीँ पनि देखिँदैन तिनीहरू त। त्यसले गर्दा यी व्यक्तिहरू एकदम हावी छन् क्या अहिले।
सर, हामीले यति भनिरहँदाखेरि चिनतर्फबाट तस्करी भएर आउने माल वस्तुहरूका लगानीकर्ता इन्डियनहरू हुन्छन्, त्यो पैसा इन्डियाबाट आउँछ, नेपालीहरू भरिया हुन्छन् या केही कमिसनका लागि काम गर्छन् भनिरहँदाखेरि यो हाम्रो भनाइको सार, यहाँको अनुभवको सार त त्यो रह्यो।
यसमा अलिकति हामी क्लियर हुनुपर्छ। अहिले के भएको छ भनेपछि पहिला भारतले चाइनाको सामान नियन्त्रण गर्दाखेरि या सामान इम्पोर्टमा रोक लगाउँदाखेरि के थियो भने चाइनिज सामान पनि नेपालबाट जान्थ्यो पहिला। तर अहिले इन्डियाले के गरेछ भनेपछि चाइनिज सामानहरू इन्डियाले खोलिदिएकोले नेपालभन्दा इन्डियामा सामान सस्तो पर्छ अहिले तस्करी।
अनि तस्करीको सामान भन्दा जस्तो सुनका कुराहरू, जस्तो यो पक्राउ परेकै पैसाको कुरा गरौँ न
अब हो, अब समस्या के छ भनेपछि अहिलेको समस्या के हो, यो समस्या के भनेपछि त्यो समस्या मैले पहिलादेखि भन्दै आएको जुन नेपालबाट भएर जुन भारत जाने सुनको तस्करी छ नि, यो हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि हुन्छ। यो नियन्त्रण गर्न त्यति सजिलो छैन। यसमा तपाईँले काहीँ न काहीँ कम गर्न सक्नुहुन्छ कि इमान्दारिता भयो भने
सर, अनि त्यस्तो करोडौँ विदेशी पैसा इन्डियाबाट त्यहाँका गिरोहहरूले कसरी त्यो च्यानलबाट चाहिँ निकाल्दा रहेछन् पैसा, बोरामा पैसा कसरी निकाल्छन्?
होइन, त्यो सजिलो होइन। यो एकैचोटि तपाईँको बोरा भरेर ट्रकमा हालेर पठाउने होइन नि त। यो त के हो भनेपछि सानो सानो मात्रामा उताबाट बोकेर लिएर आउने, एक ठाउँ जम्मा गर्ने, एक ठाउँ जम्मा गरेपछि लिएर जाने हो नि त। बोर्डर ओपन छ, यो छरेर आउँछ, जम्मा भयो, जम्मा भएर एक मुष्ट जाँदाखेरि समातेको हो नि त।
या
यो
यो आर्थिक अपराध नेपालमा छ कि तुलनात्मक प्रतिशतका हिसाबले इन्डियामा छ सर?
इन्डियामा त ठुलो हुन्छ। इन्फर्मल इकोनोमीमा तपाईँले हेऱ्यो भने इन्डियाको पनि धेरै ठुलो, किनकि जुन करको दायरा छ नि, करको दायरामा जति उनीहरूले क्याप्चर गर्नुपर्ने हो, बरु नेपालमा बढी क्याप्चर भएको होला जस्तो लाग्छ मलाई। तपाईँको यो जुन करका कुराहरू हुन्छ नि, र जहाँ चाहिँ हरेक कुरा सिस्टममा आउँदैन भनेपछि भोल्युम त इन्डिया बढी हुने भयो नि त। चिनलाई पनि नागिसकेको छ, करिब 1.5 अरबको पपुलेसन छ, त्यसको भोल्युम त कति होला भने तपाईँले अनुमानै गर्न सक्नुहुन्न कि। यो त के पनि होइन भन्छु, यो जुन 25 करोडको जुन कुरा आयो नि, यो अहिले समातिँदाखेरि पो 25 करोड ठुलो देखिरहेछ। यस्ता 2500 करोड त कति जान्छन् कति जान्छन् उतातिर।
सर, नेपाल र इन्डिया बिचका तस्करहरूले तस्करीको सामानको कारोबार गर्दाखेरि इन्डियन तस्करहरूले चाहिँ आइसीमा पेमेन्ट होइन नेपालीमै दे भन्ने अवस्थामा जो पुगे नि, नेपालमा चाहिँ आउने ती तस्करहरू मार्फत या इन्डियाबाट तस्करी भएर आउने चाहिँ खास खास उत्पादन के हुन्छ सर?
होइन, इन्डियाबाट आउने त धेरै छ नि, तपाईँ लुगा लत्ताहरू छ, औषधिहरू, करिब करिब अहिले तपाईँ हामीले खाने चामल दालदेखि लिएर सबै पारीबाट आइरहेछ होइन। यहाँ त खालि प्याकेजिङ मात्रै हो नि यो त। जुन बोरामा हामीहरू देख्छौँ उताबाट ल्यायो विभिन्न नाम राखेर जुन बेचिरहेको छ नि, यो जम्मै पारी यो उतातिर हो। मलका कुराहरू भए, खाद्यान्न भए, इन्डियाबाट आउने पनि ठुलो भोल्युम छ।
यी तमाम व्यथितिहरू छन्। यो किन व्यक्ति केन्द्रित?
त्यो पनि
मन्त्री जान्छन्, स्टन्ट देखाउँछन्, सांसद हुन्छन्, स्टन्ट देखाउनु बाहेक उनीसँग केही पनि हुँदैन। विधि र व्यवस्था नेपालमा किन स्थापित भएन सर?
यो नेतृत्व ठिक नभए कहीँ पनि हुँदैन। जस्तै अहिले अमेरिकाको होल हेर्नुहोस् न, एकजना राष्ट्रपति आएर होल अमेरिकाको हरेक सिस्टम बेथितेका कुराहरू
उसले मुखले बोले कानुन बन्यो,
होइन, मुखले बोले र तपाईँको उसले कहाँ कहाँ इन्टरभेन्सन गर्नुपर्ने युएसएडका इस्युजहरू देखे नि त।
तर कानुन बन्यो नि त।
हो, उसले बोले, उसले इन्टरभेन्सन गर्यो। हिजो अस्ति मात्र हेर्नु भएन, 200 हिजो कि अस्ति 270 जना तपाईँको अल्साल्वाडोरका जुन अपराधीहरू छन् नि त्यहाँ ग्याङहरू अल्साल्वाडोरबाट आएर लुकेका त्यहाँ प्रेसर हुन थालेपछि अमेरिका आएर अपराध गर्न थाले। 270 जनालाई जहाजबाट हालेर पठाइदियो कि उसले। त्यसले गर्दा राजनीतिक नेतृत्व योभन्दा अरू ठाउँ पनि हामीहरू हेरौँ, जस्तै अहिले इयुमा छ नि तपाईँले सर्टन देशहरू हेर्नुभयो होला, अहिले त्यहाँ नेतृत्वको तारिफ भइरहेछ। त्यो बेला गाली गरेका थिए सबले होइन, पोल्यान्डको होला, हङ्गेरीको होला, जुन यो उसको इन्फ्लक्स बढेको थियो नि युरोपमा, के भन्छ शरणार्थीहरूको, यी देशले त तार लगाइदियो, एक पनि छिर्न दिनु भने यिनीहरूले। अहिले यिनीहरूको यो मुस्लिम जुन अहिले इस्युजहरू भइरहेछ नि त, चाहे बेलायतमा होला या फ्रान्समा होला, जर्मनीमा होला होइन, इटालीमा होला, यी देश त पीडित छ नि त। जबसम्म नेतृत्व तपाईँ इमान्दार हुँदैन र जबसम्म तपाईँको नेतृत्व भिजनरी हुँदैन नि, तबसम्म तपाईँले जति सिस्टम बनाओस् केही हुनेवाला छैन। यो
सर, यी तमाम कामहरू आपराधिक कर्महरू त कमिसनमा चल्छ। यो कमिसन गाउँको एउटा पालिका प्रमुख, वडा अध्यक्ष या सामान्य भुरे टाकुरे तस्कर लेभलमै सीमित हुन्छ कि प्रहरीका कर्मचारी हुँदै, सांसद हुँदै, प्रदेशका मन्त्रीहरू हुँदै, केन्द्रका मन्त्रीहरू र केन्द्रीय सांसदहरूसम्म पुग्छ? यो के हुन्छ यो पैसाको फ्लो चाहिँ आपराधिक कर्मबाट जम्मा भएको पैसा?
होइन, यो फरक फरक कि अब तपाईँले इन्डियामा सामान गइरहेछ, तस्करी भइरहेछ, त्यो त इन्डियामा जाने त खुलेआम हो नि जाने त। त्यहाँ तपाईँले काहीँ न काहीँ सुरक्षा निकायहरू पनि प्रोटेक्सन दिइरहेछन् त्यहाँ। किनकि योभन्दा पहिला पनि आइजिपी हाम्रो जुन जानुभयो आइजिपी, उहाँले पनि बोल्नु भएको थियो नि त, यहाँ तस्करी भइरहेछ, तस्करीको पैसा खाछन् यहाँका प्रहरी प्रमुखले भनेर उहाँले बोल्नु भएको थियो। उहाँले त बसन्त कुँवरले बोल्नु भएको थियो, पछि कारवाही भएन, आफ्नो ठाउँमा छ।
बसन्त कुँवरले
त्यसले गर्दा के हो, नाम चाहिँ म लिन चाहन्न, त्यो तपाईँ आफै हेर्नुहोस् होइन, बोल्नु भएको थियो उहाँले।
एकजना के पोखरेलकै सम्बन्धमा थियो,
र बिचबिचमा तपाईँले होइन जो होला, म नाम लिन चाहन्न, मलाई नाम चाहिँ याद भएन, उहाँले पब्लिकली भन्नुभएको छ कि।
यज्ञ विनोद पोखरेल हुन सक्छ
त्यसले गर्दा के छ भनेपछि यो चाहिँ राम्रो होइन कि, किनकि आफ्नो आफ्नो तहमा प्रोटेक्सन दिइरहेछन्, माथि लाइसेन्स बाँडे बाबत के भन्छ माथिकोले खाइदिइरहेछन्, तल वार पार हुँदाखेरि तलले खाइदिइरहेछन् होइन, र त्यहाँका जुन सामान्य जनता छन् सामान बोकेर उता पाए बापत उनीहरूले पैसा पाइरहेछन् भनेपछि सबै रमाइरहेछन्। यो तस्करीले गर्दा एकतिर जनतालाई हामी अपराधीमा बढाइरहेछौँ र अर्कोतिर के छ भनेपछि जुन हाम्रा सरकारी निकाय छ नि त्यसलाई भ्रष्ट बनाइरहेछौँ कि। जब एयरपोर्ट तस्करीको लागि खुला गरेको थियो नि त्यो बेलाको सांसद खरिद बिक्री र पार्टी चलाउनको लागि एयरपोर्ट खोलेको भनेर त्यो बेला भनेको हामीलाई याद छ। अब तपाईँ यस्तो अपराध गरेर पार्टी सञ्चालन गर्नुहुन्छ, यस्तो अपराध गरेर तपाईँ सांसद खरिद बिक्री गर्नुहुन्छ भनेपछि त्यसको व्यतिथिको त असर हो नि त अहिलेसम्म। त्यसले गर्दा जुन बिचबिचमा कुरा आउँछ नि नेपालमा अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण जुन भन्छौँ नि, अहिले त इस्टाब्लिस भइसक्यो त्यो कुरा। भोलिको दिन यी जम्मै सन्देश बाहिर गएपछि के हुन्छ, देशमाथि नै प्रश्न चिन्ह आउँछ। र तपाईँ जुन अहिले ग्रे लिस्टका कुराहरू आइरहेको छ नि, उसको के भन्छ एफएटिएफले ग्रे के भन्छ ब्ल्याक लिस्ट गर्ने नेपाललाई कुरा आइरहेछ नि त, अहिले ग्रे लिस्टमा छ, ब्ल्याक लिस्ट गर्ने कुराहरू आइरहेछ, यी सबै कारणले गर्दा हो कि।
तत्काल अहिले ग्रे लिस्टमै भनौँ। यी तमाम व्यथितिहरू छन्। राज्यका निकायहरू, सांसदहरू र समग्र राज्य संयन्त्रले जसरी सोच्नुपर्ने त्यो नसोचेको परिणाम यो हविगत भएको छ। र हाम्रो इफोर्ट भनेको यिनै हविगतलाई सुधार्न हुनुपर्ने, तर यहाँ हामीलाई व्यवस्था परिवर्तन गर्नुपर्ने जरुरी छ। अब इन्डियाकै कुरा गर्ने हो भनेदेखि अङ्ग्रेजको पालामा इन्डियाको जग बसेको हो, तर स्वतन्त्र भइसके पछाडि अङ्ग्रेजले बनाएको इन्डिया तिमीहरूले भ्रष्टाचार गर्यौ, यसो गर्यौ भनेर त्यहाँ अङ्ग्रेजकै शासन मागिरहेका छैनन्, आफू अगाडि बढ्नेतर्फ अगाडि बढे होइन। अब हिन्दू राजाकै कुरा गर्ने हो भने काश्मीरका राजा हरिसिंहका छोरा कर्णसिंह अहिले पनि जीवित छन्। हिन्दू राजा उनलाई बनाउनुपर्छ, राजतन्त्रात्मक इन्डिया बनाउनुपर्छ भनेर इन्डियनहरू गएनन्, उनीहरू विकासको दिशामा गए, सुशासनको पक्षमा आवाज उठाए, आज शक्ति राष्ट्रको रूपमा उभिए। तर हामी यही कुवाभित्र मात्रै रहनुको परिणाम, सुशासनका लागि दबाब दिने हामीसँग नैतिक बल नरहनुको परिणाम, यही समाजले निर्माण गरेको राजनीतिज्ञ र राज्य प्रशासनको परिणाम यो हविगत भयो। सारमा भन्न सकिन्छ?
होइन भन्नु मिल्छ। तपाईँ मैले आज उसको हेरेको थिएँ कि यो राइसन जुन इन्डिया भयो ओआरएफले गर्दैछ नि, त्यसमा उसको मैले हेरेको थिएँ कि यो इन्डियाको जुन परराष्ट्र मन्त्री हो चाहिँ जयशङ्करको हेरेको थिएँ कि उसले कन्फिडेन्टली भन्दैछ अब यति वर्षभित्र हामीहरू वर्ल्डको तेस्रो इकोनोमिक पावर हुन्छ भनेर ओपनली भनिरहेको छ कि उसले। र इन्डिया त्यो दिशामा अगाडि पनि बढिरहेछ कि।
रणनैतिक हिसाबले।
हो, रणनीतिक हिसाबले उसले रायसेनबाट तपाईँले हेर्नुहोस् न, उसले उसको जुन टक सो छ नि त्यसमा हेऱ्यो हुन्छ अब हामीहरू तेस्रो हुन्छ भनिरहेको छ र इन्डिया कहाँबाट इन्डिया कहाँ पुगिसकेको छ।
आज राणा पनि त्यहाँ गएकी थिए, उहाँलाई पनि निम्ता आएको भन्ने थियो।
अब होइन, मेरो त इच्छा के थियो भने उसले के बोल्छ, किनकि एउटा के छ भनेपछि नेपालको बारेमा हामीले कुरा गर्दाखेरि तिनवटा ट्रायङ्गुलर रूपमा हामीले हेर्नुपर्ने हुन्छ कि अमेरिकन गभर्मेन्टले के भन्न खोज्दैछ, चाइनिज गभर्मेन्टले के भन्न खोज्दैछ, इन्डियन गभर्मेन्टले के भन्न खोज्दैछ। यो ट्रायङ्गुलर तपाईँले हेऱ्यो भने मात्रै नेपालको पोजिसन तपाईँ क्लियर हुन्छ कि धेरै, चाहे त्यो सुरक्षाको होला या सहयोगको होला, धेरै कुराहरू त्यसले डिपेन्ड गर्ने भएकोले मैले त्यो हेर्नु खोजेको हो कि। त्यसले गर्दा के छ भनेपछि लिडरसिप हो कि, किनकि सिङ्गापुर हामीहरू हेरौँ, सिङ्गापुरमा कर्मचारी कुनै नाम आउँछ? सिङ्गापुरमा जहिले पनि नाम लिँदाखेरि तपाईँले ली कुआन युको तपाईँ पढ्नुहोस् न, जुन उहाँले आफ्नो आत्मकथा लेख्नु भएको छ र नेपालीको तारिफ गरेको त्यहाँ, यो गोर्खा ब्रिगेडको तारिफ गरेको त्यहाँ हेर्न पाइन्छ कि, र विश्वास गरेको त्यहाँ हेर्न पाइन्छ कि एउटा लिडरले त्यहाँ पुऱ्यायो नि त। र भारत पनि अहिले हामीहरू हेरौँ, अब तपाईँ जति गाली गर्नुहोला, जातीय कुरा गर्नुहोला, धार्मिक कुरा गर्नुहोला या पहेँलो लुगा भर गर्नु होला, तर इन्डियालाई एक डाइरेक्सनमा त अहिलेको प्रधानमन्त्रीले लिएर गइराख्नु भएको छ नि त, त्यो त हामीले तारिफ गर्नु पऱ्यो नि त। तर
जे भए पनि आफ्नो हितका लागि त गरे,
उसलाई आफ्नो हितको लागि र राष्ट्रिय हितको लागि त अगाडि बढिरहेको छ नि त। अब हाम्रो यहाँ हेरौँ, तपाईँको गभर्नर गइसके, हरेक कुरा बाँडफाँडमा भइरहेछ यहाँ। जसले देश हाँक्नुपर्ने कोही कविता लेखेर अरूलाई गाली गर्दै बसिरहेछन्, कोही बोल्दै नबोलेर बसिरहेछन्। अमेरिकाको राष्ट्रपति तपाईँ हेर्नु, कोही धेरै बोलेर आतङ्क मचाइरहेछन्, कोही बोल्दै नबोलेर आतङ्क मचाइरहेछन्, कोही यो पातमा भात खाँदा खाँदै, यो केराको पातमा भात खाँदा खाँदै किन के भयो तर्सेर फेरि काठमाडौँ आएर कराउन थालेका छन्।
कोही धेर बोलेर आतङ्क मचाइरहेका छन्,
अर्कोतिर अमेरिकन राष्ट्रपतिको तपाईँ हेर्नुहोस् त, हरेक दुई दिनमा तपाईँको मिडियासँग कुरा गरिरहेको छ, आफ्नो कुरा राखिरहेको छ कि उनीसँग उसँग त्यो बल छ नि त। हाम्रो यहाँ के छ भने चाहिँ त्यो बल पनि छैन। बोल्यो भने किन ट्रम्पलाई सोधेको प्रश्न हेर्नुहोस् त, उसले जवाब दिन्छ त्यो कुराहरू। हाम्रो यहाँ तपाईँ हिटलर टाइपको कुरा गऱ्यो भने लाइसेन्स के भन्छ भित्र छिर्ने तपाईँको आइडी कार्डै सस्पेन्डै गरिदिन्छन् भन्नुहोस् त, किनकि हामीसँग त्यो नैतिक बल छैन कि, र अगाडि कसरी जाने उसलाई थाहा छ कि।
एक महिनाको लागि सस्पेन्ड।
अब हाम्रो यहाँ के छ भने कोही कविता लेखेर बसिरहेछन्, अर्कोलाई गाली गर्दै, अर्कोलाई मुखमा आइसकेको प्रधानमन्त्री पाउने होइन कि भन्ने डर। यो हाम्रो सर्ट टर्म के हो, मिड टर्म के हो प्लान हामीहरूको, हामी कसरी अगाडि बढ्ने। अब जुन बजेटको बारेमा त उहाँले भनिसक्नु पनि, इकोनोमीको बारेमा त डरलाग्दो कुरा गर्नु पनि अस्ति अर्थमन्त्रीले, यी कुराहरू हुन् कि सुधार गर्नुपर्ने, त्यतातिर हाम्रो ध्यान भएन कि।
सर, नेपालमा आजसम्म राष्ट्रिय हित र स्वार्थ केन्द्रित अनुसन्धान गर्ने कुनै त्यस्ता संस्थाहरू रहेनन् राज्यलाई तिनीहरूले सहयोग गर्न सकुन्, राजनीतिज्ञहरूलाई सहयोग गर्न सकुन्। यहाँ सांसदहरूले कुनै विषयमा अनुसन्धान प्रतिवेदन तयार त गर्छन्, तर स्वयं सांसदको मात्रै सीमित विज्ञताको आधारमा बनिरहेको देखिन्छ नि। त सांसद त पूर्ण विज्ञ हुँदैन।
होइन, एउटा राजनीतिक इमान्दार
यो किन नेपाल अझै पनि विधिमा अगाडि बढेन सर?
बढ्दैन,
संसारमा हेर्ने हो भने चिनमा तपाईँको चाहिँ पचासौँ हजार थिङ्क ट्याङ्कहरू छन् भन्ने गरिन्छ, इन्डियामा पनि ठुलो सङ्ख्यामा छन्। तर नेपालमा भएको एउटा नीति अध्ययन प्रतिष्ठान भनिन्छ, त्यो पनि राजनीतिक भर्ती केन्द्रका रूपमा मात्रै सीमित भयो होइन?
बस बस बस,
र जनताहरू पनि दलका झोलेभन्दा माथि हुन सकेनन् होइन? काङ्ग्रेस, एमाले, राजावादी, राप्रपा, माओवादी, मधेसवादी यावत नाममा, तर देशवादी कोही भइदिएन नि। राष्ट्रिय हितका लागि चाहिँ यो स्वतन्त्र कुनै निकाय त्यस्तो छैन विज्ञता बेच्न सक्ने या राज्यलाई दिन सक्ने
होइन, यो बन्नै सक्दैन, यो बन्न सक्दैन। यो किन बन्न सक्दैन? जबसम्म राजनीति इमान्दार हुँदैन तबसम्म बन्न सक्दैन कि। किनकि तपाईँले राय दिने भनेको सरकारले हो, सरकारले अप्लाई गर्नु पर्यो। या त्यस्ता निकाय पनि यदि सरकारले बनाउने भने चाहिँ इन्डियामा तपाईँले हेऱ्यो भने हजारौँ थिङ्क ट्याङ्कहरू छन् कि। ओआरएफ पनि एउटा थिङ्क ट्याङ्क हो नि त। यो थिङ्क ट्याङ्क कोबाट सपोर्टेड हो भनेपछि अम्बानीले पैसा हालिदिएको हो नि त ओआरएफ। अहिले ग्लोबल थिङ्क ट्याङ्क भएको छ कि। यस्ता सयौँ थिङ्क ट्याङ्क छन् त्यहाँ। क्लज भन्ने छ, यो क्लज टेरोरिजम सम्बन्धित जुन थिङ्क ट्याङ्क छ इन्डियन गभर्मेन्टले बनाएको, त्यसमा राम्रो मान्छे हालेका छन् कि। मैले एकचोटि एउटा उसमा पार्टिसिपेट गर्न पाएको थिएँ। क्लज भनेको इन्डियाको टेरोरिजम, यो वर्ल्डको जुन टेरोरिजम सम्बन्धी 100वटा जुन थिङ्क ट्याङ्क हुन्छ नि त्यसमा आउँदो रहेछ कि। त्यस्ता थिङ्क ट्याङ्कहरू इन्डियामा छन्, जस्तै रिटायर्डहरू जुन हाम्रो यहाँ बिच बिचमा आएर सातो खाएर जान्छ नि पूर्व राजदूतहरू, जम्मै इन्डियन गभर्मेन्टले बनाइदिएको थिङ्क ट्याङ्कमा हो कि। एक्स्ट्रा पैसा पनि दिनु पर्दो रहेछ। हाम्रो आफन्तहरू पनि छन् पारी, जुन सरकारको जागिरबाट रिटायर भएको माथिल्लो तहबाट, उनीहरू पनि थिङ्क ट्याङ्कमा छन्। मैले सोधेँ थिएँ एकचोटि, सोद्धाखेरि के भनेपछि हाम्रो यहाँ त के छ भनेपछि त्यो पद पाउन साथ तलब सलब दुनियाँ हुन्छ नि, छैन छैन।
सुविधा,
त्यहाँ तपाईँको जुन रिटायरहरूलाई धेरै जुन युज गर्छ तलब दिँदो रहेछ तिनीहरूले। इङ्गेजमेन्ट हो तपाईँको, एउटा फोरम दियो र त्यो फोरम चलाउन लागि त अलिअलि पैसा त चाहिन्छ नि।
एउटा फोरम दियो
तपाईँले मिटिङ गर्नलाई पैसा चाहियो या तपाईँ ट्राभल गर्नलाई पैसा चाहियो, त्यो रकम मात्र दिँदो रहेछ कि हो।
या प्रशासन सञ्चालनमा लाग्ने खर्च।
त्यसले गर्दा इन्डियामा तपाईँले थिङ्क ट्याङ्क हेऱ्यो भने के छ भनेपछि सरकारी कर्मचारीहरूलाई यदि इन्भल्भ पनि गरेको छ भनेपछि छानेर गरेको छ कि। अब हाम्रो यहाँ के छ भनेपछि थिङ्क ट्याङ्क बनाएपछि या नियुक्तिमा त्यही छ होइन। र किनकि आज मात्रै मैले न्युजमा हेरेको थिएँ, जुन यो गृहको अन्तर्गतमा एउटा हुन्छ नि के भन्छ त्यो दैविक प्रकोप एउटा ऊ छ नि, अथोरिटी छ नि, त्यसको नियुक्तिको लागि मागेको के भनेपछि राजनीतिक एफिलिएसन विपद व्यवस्थामा राजनीतिक एफिलिएसन नभएको व्यक्ति मागेकोमा जुन व्यक्ति छानेर आउनु भएको छ उहाँको राजनीतिक पुरै उहाँको त सिभी त मजाको रहेछ।
विपद व्यवस्थापन के हो?
कङ्ग्रेस पार्टीको जिल्लादेखि लिएर केन्द्रसम्मको त मजाको प्रोफाइलै छ उहाँको त। केन्द्रीय के भन्छ यो केन्द्रीय सदस्यमा लडेको, त्योभन्दा पहिला यो हुन्छ नि नेवी सङ्घको सदस्य भएको, जिल्लाको कुनै के भएको, कुनै के भएको, के भएको, जम्मै भएको। अब तपाईँ यस्तो स्वार्थमा रुमलिनुहुन्छ भने भोलि त थिङ्क ट्याङ्क बनायो भने पनि त्यही हालत हो कि आफ्नो मान्छेलाई राख्ने र आफ्नो मान्छेलाई चाहिँ फाइदा हुने गरी तपाईँले थिङ्क ट्याङ्क बनाएपछि त्यो थिङ्क ट्याङ्क बनाएको औचित्य के भयो भन्नुहोस् त? केही पनि हुँदैन त्यो।
नेपालमा त्यस्तो के कानुन हो र तस्करी भएका उपभोग्य चिजवस्तुहरू त्यसलाई नष्ट गरिन्छ?
जसले बोर्डरमा आएका सामानहरू, रुख बिरुवाहरू होला, खाद्यान्नहरू होला होइन, उसको स्ट्यान्डर्डहरू हेर्ने एउटा निकाय छ कि त्यो निकायले अप्रुभ नगरेपछि यता सामान आउँदैन। अहिलेसम्म धेरैलाई थाहा पनि छैन त्यो कुराहरू। हाम्रो यहाँ त के छ, खुरुखुरु गयो, खुरुखुरु लिएर आयो र तराईतिर पालिका जुन बजार भनेको त्यो आफ्नो अधिकार सरह सोच्छौँ क्या हामीहरू। खुर्र चिनी चाहियो, 2 किलो चिनी किन लिएर आयो।
सांसदहरूले आफ्नो शक्ति कतिसम्म प्रयोग गरे भन्नका लागि त कैयौँ दिन संसद अवरोधदेखि लिएर लाठी मुङ्ग्रासम्मका दृश्यहरू त हामीले देख्यौँ नि। यी विषयमा सांसदहरू कहिल्यै बोलेनन्, कसरी उत्तरदायी बनाउने सर?
फेरि मलाई पनि अचम्म लाग्छ कि ल ठिक छ, सत्तामा भएका सांसदहरू त बोल्दैनन्, तर विपक्षमा भएका सांसदहरूले यो तस्करीको के भन्छ यो 33 किलो सुनकाण्डको प्रतिवेदनको बारेमा कहिले पनि बोलेको सुन्दैन। जुन व्हाइट बडी सम्बन्धी संसदीय समितिले छानबिन गरेको प्रतिवेदन छ नि, त्यो पनि लुकाएको, पब्लिक भएको छैन। त्यो पनि भरत शाह त्यो बेला लेखा समितिको सभापति हुनुहुन्थ्यो कि उहाँको उसमा छानबिन गरेको समितिको त्यो पनि लुकाएको छ, त्यसबारे पनि कोही बोल्दैन। र इभन यो छ नि जुन व्हाइट बडीको बारेमा जुन यो 40-42 लाखको डलरको जुन इस्यु, यस्ता ठुल्ठुला करप्सन इस्यु कोही पनि बोल्दैनन्। र इभन जुन हामीले भन्यौँ नि मिडियाले जब लाइसेन्सिङको कुराहरू आउँछ र लाइसेन्सिङ पनि चुनावको बेला या सरकार यो पार्टीहरूलाई चाहेको बेलामा जब लाइसेन्सिङ दिन्छ मिडियाले उठाएको छ, मिडियाले उठाएको छैन भनेर भन्दैन म। र त्यो कुरा फेरि संसद किन प्रवेश गर्दैन भन्नुहोस् त? यो इन्ट्रेस्टको कुरा हो, कहीँ न कहीँ इन्ट्रेस्ट मिलेको छ त्यहाँ।
राज्यले जफत गरेका, नियन्त्रणमा लिएका तमाम सवारी साधनहरू प्रहरी कार्यालय लगायतका राज्यका निकायहरूका अगाडि ती बग्रेल कुनै सावधानी पनि अपनाइएको छैन। अरबौँ खरबौँका सम्पत्ति ती कबाडीमा सडाइरहिएको छ। त्यसतर्फ किन संसद कहिल्यै संवेदनशील भएन?
होइन यो ऐन त
कम्तीमा कमिसनमै घुसै खाएर भए पनि कसैलाई बेचिदिए त अरबको ठाउँमा एकाध करोड खान्थ्यो होलान्, राज्यलाई अलिकति भए पनि त राजस्व सङ्कलन हुन्थ्यो, त्यो किन भएन?
होइन, तपाईँ यसो दुईवटा कुरा अलग अलग हामीले हेर्नुपर्ने छ। तपाईँले इङ्गित गर्नुभएको त्यसको सबभन्दा ठुलो इक्जाम्पल त ट्राफिक कार्यालय छ कि हो। हरेक प्रयोग त्यो समस्या के हो भने चाहिँ ऐनको समस्या हो कि यस सरकारले चाहेर पनि ऐनले त्यसलाई एउटा प्रोसेसमा जान दिँदैन। तर अर्कोतिर तपाईँले हेर्नुभयो होला भन्सारमा जो समातिन्छ नि सामानहरू, त्यो चाहिँ फेरि छिटो लिलाम किन हुन्छ भनेपछि भन्सार ऐनले त्यो व्यवस्था गरिदिएको छ कि यदि यस्तो छ भने एकतिर त्यो सामानको डिभ्यालुएसन हुँदै गइरहेछ, अर्कोतिर पुलिस बस्ने कि सरकारी कर्मचारी बस्ने कि त्यो मोटरसाइकल गाडी राख्ने तपाईँले भन्नुहोस् त, त्यो अवस्था छ कि ऐन नियमले त्यसलाई सहजीकरण गर्दाखेरि समस्या सरकारले बनाउने हो, सरकारले चासै छैन त्यहाँ,
अन्य कसले बनाउने सर? बनाएन भने प्रश्न उठाउनु त सांसदले हो नि।
सांसदले हो, उनले पनि उठाउँदैन त्यो कुरा।
यो भ्रष्टाचार होइन, दशकौँदेखि हो।
एक किसिमले हेर्ने भनेपछि यो पनि भ्रष्टाचार हो नि त। कति कुरा के हुन्छ मानसिक भ्रष्टाचार पनि हुन्छ नि। तपाईँले के गल्ती गरिराख्नु भएको छ, तर मैले हेर्दा हेर्दा तपाईँले रोकिरहेको छैन, त्यो पनि त एक किसिमको भ्रष्टाचार हो नि त। यसबारेमा त उहाँलाई जानकारी छ नि त। यदि बदनियतपूर्ण देखियो
परिणाम त बदनियतपूर्ण देखियो नि। यो कति सालको पञ्चायतकालको एउटा चुनावको बेला नानी मैयाहरू सहितकाहरूको चाहिँ सहभागिता भएको बेला नानी मैया दाहालले पनि जितिन्। कस्ती थिइन् अरे भने दायाँ बायाँ कुनै कर्मचारी प्रहरीले चाहिँ समयमा काम गरिदिएन भने नानी मैयालाई लिएर जाने, उनले लुगा खोलेरै माथिसम्मै पुर्याएर ऊमाथि आक्रमण गरिदिने अरे क्या, घाँटी नै समाइदिनेसम्मको सिडिओसम्मलाई गर्थिन् अरे। भनेपछि त्यस खालका पात्र पनि थिए। एकजना के अरे न्यु रोडमा जुत्ता पोलिस गर्नेलाई पनि उम्मेदवार बनाइएको थियो पञ्चायतकालको कुरा, उनले पनि जितेका थिए अरे। त्यस बेला संसद, सरकार, पञ्चायत यति गनाएको थियो अरे, नयाँ मान्छे जोसुकै आए पनि त्यसलाई भोट दिउँ भन्ने तहमा जनताहरू पुगेका थिए अरे। त्यो फ्रस्ट्रेसनको लेभल। अब अहिले पनि सांसदहरूमाथि, संसदमाथि या सरकारमाथि पनि नागरिकहरूको, राज्यकै संयन्त्रमाथि नागरिकहरूको भरोसा गिर्दो छ र त्योभन्दा पनि खतम प्रवृत्ति र पात्रले चाहिँ फाइदा लिन्छन् कि भन्ने चुनौती बढ्दो छ। संसदलाई कसरी हेर्ने सर? सांसदहरू पनि अयोग्य पो भए कि
होइन, तपाईँले भन्यो यो फ्रस्ट्रेसनकै नतिजा हो नि त। रासोपाका जुन 24-25 जना आए नि त, प्रपरली गरिदिएको भए, जस्तै अहिले हामीहरू हेरौँ न, उहाँले एउटा नौवाना जग्गाको जुन एकदमै तहल्का मचाउनु भएको छ नि, रासोपाले उठाइरहेछ, उठाउनुपर्छ त्यो जग्गा कुनै कङ्ग्रेसी नेताले कब्जा गरेको भने यसमा डिटेलमा जान चाहन्न।
रासपाले?
यदि जुन जोड तोडले आवाज उठाइरहेछन् त्यो आवाज यसको बारे किन उठाउँदैनन् भन्नुहोस् त? यो व्हाइट बडीको बारे किन उठाएन उनीहरूले आवाज भन्नुहोस् त? जुन यो सुन काण्डको जुन मैले तपाईँलाई भने प्रतिबन्ध लुगा त्यो ल्याउनलाई किन बाहिर उठाएनन् भन्नुहोस् त? व्हाइट बडीको जुन भरत शाहको छानबिन समिति त्यसको बारे बाहिर किन उठाउँदैन भन्नुहोस् त? लगायतका यस्ता धेरै व्यतिथि छन् कि यसको बारेमा किन आवाज उठाउँदैन भन्नुहोस् त? त्यो के भइदियो भने जनताले कुरा देखे भने कि जनतामा पनि फ्रस्ट्रेसन भयो। त्यही फ्रस्ट्रेसनको नतिजा के हो भनेपछि जुन एयरपोर्टमा चाहिँ जुलुस निस्केर सबै सातो गएको छ नि, त्यो नतिजा हो कि।
यी विषयहरूलाई त फेरि छायामा पारियो।
हो, जनता आक्रोशित छन्, जनता भड्केका छन्। पहिला के हुन्थ्यो, सरकारले गाली गर्ने या राजनीतिक दललाई गाली गर्ने हुन्थे र उताबाट पनि ती गालीलाई छोप्ने समूह पनि आउँथे कि। तर अहिले तपाईँले हेऱ्यो भने के छ भनेपछि एकदमै बढेर गएको छ। यो उतातिरका साइबर सेनाका व्यक्तिहरू आयो भने उसलाई ध्वस्तै गर्ने किसिमले यताबाट खन्नेको मैले देखिरहेको छु कि यो सन्देश राम्रो होइन। यो
ती दुराचारी प्रवृत्तिका विरुद्ध आगो उकेल्नेहरू त्यही दुराचारी विरुद्धको आन्दोलनको नेतृत्व गर्ने बहानामा अर्को दुराचारित्वको आफ्नो चाहिँ लक्ष्य पुरा गर्ने गन्तव्य पनि देखिरहेको देखिन्छ। यसलाई चाहिँ के भन्ने?
होइन, त्यो म त्यो रूपमा लिँदैन। यो मान्छेहरूले अस्तिको जुन कुरा गर्ने राजा फर्काउने या पञ्चायतमै जाने टाइपको जुन इस्युजहरू आयो नि, अहिले व्यक्तिले बुझेका छैनन् कि। यहाँ मैले तपाईँसँग पनि यस्तो कुरा गरेको थिएँ। यहाँ त के भइदियो भनेपछि त्यहाँ ठुलो जुलुस देखेँ, ठुलो जुलुस देखेपछि सबैले आफ्नो आफ्नो फ्रेन्चाइज त्यहाँ टाँस्न खोजे कि दुर्गाजी पनि कराए, उनले मलाई लाग्छ अहिले पनि बुझेका छैनन्। यहाँ पनि के समिति समिति दुनियाँ बनाएको छ नि, आफै झगडा गरिरहेका छन्। अहिले पनि व्यक्तिहरूले बुझेका छन् जस्तो लाग्दैन कि राप्रपाले मैले गर्दा हो कि उनले पनि फ्रेन्चाइज लिन खोजे कि, अर्को त दुर्गाजीले आफ्नो फ्रेन्चाइज लिन खोजे, सबैले आफ्नो आफ्नो फ्रेन्चाइज उनले बुझेका छैनन् भन्छु। सरकारले के हदसम्म बरु बुझेको छ त्यो कुरा होइन। जुन किसिमले तपाईँ सरकार झस्केको मैले देखेँ नि, त्यो काहीँ न काहीँ बुझिरहेको छ असन्तुष्टि के भन्छ राजाको नाममा या तपाईँको जुन यो दुई चारवटा जुन मैले फ्रेन्चाइजको जुन कुराहरू गरेँ तिनका नाममा मात्रै होइन यो है। गगन थापाले संसद राम्ररी बोल्नु भएको छ, उहाँले यो कुरा बोल्नु भएको छ। र यो फेरि के छ भने चाहिँ भविष्य डरलाग्दो दुर्घटना सङ्गीतहरू यसले देखाइरहेछ कि देखाइरहेछ।
दुर्घटना पनि हुन नसक्ला भन्न सकिन्न। सर, सुध्रेको कहीँ देखिन्छ सरकार?
र म देखिन्न अहिले पनि। किन देखिन्न भनेपछि अहिले पनि तपाईँको भागभन्डामै चलिरहेछ कि सांसदहरू पनि सिरियस देखिरहेको छैन मैले।
सांसदहरू पनि सिरियस छैनन्।
संसदमा पनि यी इस्युजहरूलाई सिरियसली लिनुपर्ने हो कि त्यहाँ त रमाइला रमाइला कुराहरू आइरहेछ। अस्ति एकजना कङ्ग्रेसको सचेतकले भनेको मलाई हाँसो उठ्यो कि देश विकासको कुरा कता हुन्। अब यसबाट के भएन, अब चरस र यो टुरिज्म पनिबाट पनि नहुने भयो। चरस यो लागुऔषधलाई लिगलाइज गर्ने, चरस गाँजाको खेती गर्ने र यौन व्यवसायलाई लाइसेन्सिङ गर्ने, त्यसबाट पनि पैसा कमाउने भनेर त्यो हदसम्म अरूको त के कुरा गर्ने भन्नुहोस् त,
यो नेपालको राजनीतिको हविगत त्यहाँसम्म छ।
त्यहाँ छ। त्यसले गर्दा सिरियसनेस देखिन्न कि अहिले पनि मलाई के लाग्छ, सिरियस कोही पनि सिरियस छ जस्तो लाग्दैन।
सर, अन्तिममा तपाईँले यी तमाम अपराधीहरूलाई नजिकबाट हेर्ने अवसर पाउनु भएको छ, अर्थात् प्रवृत्तिलाई, किनभने त्यो अपराध नियन्त्रण गर्ने निकायमा रहेर तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। यी राजनीतिबाट तपाईँ पनि शासित प्रशासित हुनुपर्ने यो अन्तर्राष्ट्रिय मान्यता हो, किनभने राजनीतिले देश सञ्चालन गर्छ, होइन? यो समाजका पनि मूल्य र मान्यतालाई तपाईँले नकार्न सक्नुहुन्न, सामाजिक प्राणी हो। अब नागरिकहरू असन्तुष्ट छन्, उनीहरूलाई सन्तुष्टि दिनुपर्ने तपाईँ हामी सबैको साझा दायित्व हो। सबभन्दा ठुलो दायित्व सरकारको हो। सरकारलाई बाध्य गराउने सांसदहरू हुन्, ती सांसद बनाएका हामीले हो र हामी असन्तुष्ट छौँ। अब हामीले के गर्ने तपाईँ भन्नुहोस् त?
आवाज उठाउनुबाट छोड्नुहुन्न होइन जनताले यो, किनकि अब बिचमा त हामीले के गर्न सक्दैनौँ। म फेरि मान्छेले बङ्गलादेश बनाइदियो, श्रीलङ्का बनाइदियो भन्नेवाला पक्षमा म छैन। किन छैन भनेपछि व्यक्तिले यहाँ बसेर भन्नु त्यो सजिलो हुन्छ। हामी त्यस्ता द्वन्द्व भएका ठाउँमा गएर काम पनि गरेका छौँ र त्यस्ता द्वन्द्व भएका ठाउँमा हामीले के भन्छ नजिकबाट गएर हेरेका पनि छौँ कि। त्यसले गर्दा म त्यसमा जान्ने। यसमा सिम्पली के हो भनेपछि जुन भोटर छन् भोटरले दिमाग चाहिँ प्रयोग गर्नु पर्यो। र अर्को के हो भनेपछि कङ्ग्रेस यदि पार्टी हो भनेपछि सबै कङ्ग्रेस पार्टीका मान्छे खराब होइनन् नि, एमाले हो भने एमालेका सबै खराब होइनन् नि। त्यस यो पहिलो लेयर र दोस्रो लेयरमा चाहिँ अहिले सबभन्दा बढी जुन गुनासो छ नि अहिले जनताहरूको पहिलो र दोस्रो लेयरमा हो कि। र काहीँ न काहीँ तपाईँको जुन युवा नेताहरूमा त्यो छटपट्टि देखिन्छ, तर डर के छ भने चाहिँ बोल्न सकिरहेको छैनन्। मेरो हिसाबले के
भनेपछि यी राजनीतिक दलहरूभित्र अन्तर्पार्टी विद्रोह सुरु हुनु पर्यो, त्यो विस्फोट हुनु पर्यो भन्नुहुन्छ
हुनु पर्यो भन्छु म त, त्यो विद्रोह हुनुपर्छ, पार्टीभित्रबाटै युवाहरूले विद्रोह गर्नुपर्छ। किनकि हामीले देखेका छौँ राम्रो छन् त्यहाँ मान्छेहरू, पढे लेखेका मान्छेहरू छन्।
र अराजक र त्यस्ता पात्रलाई गलहत्यारा निकालेर नेतृत्व राम्राले हत्याउनु पर्यो होइन त?
हो, उनीहरू अगाडि आउनुपर्छ, किनकि होला रिस्क होला, किनकि जस्तो शेरबहादुर देउपा पनि तपाईँ हेरौँ न, अब उहाँलाई नकारात्मक कुरा नगरौँ, गिर्जाको विरुद्ध लडेका होइनन् भन्नुहोस् त, उनी लडेका हो नि त, पार्टी फुटाएर बाहिर भए।
स्वयं उनी हुन्, पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाए।
हामीहरू यो 70 के यो 3570 के के भन्थ्यो नि त्यो बेला, त्यो बेला ओपन थियो नि त, उनले पनि विद्रोह गरेका हुन् नि। त्यस्तै किसिमको विद्रोह तपाईँ के पार्टीभित्रको विद्रोह, यो विद्रोह भनेको फेरि हतियार बोकेर जाने विद्रोह होइन कि। यहाँ त व्यक्ति के छ भने चाहिँ सेना आइहाल्ने हो कि, राजालाई नारायणहिटीभित्र लगेर बसिहाल्ने हो कि होइन, भारतले ल्याइदिने होइन, अमेरिकाले ल्याइदिने होइन। अब भोलि दिन पोलिटिक्स मिल्यो, राजाले ल्याएर राखिदिन्छन् कि उनीहरूले, त्यो छुट्टै कुरा हो त्यो। तर के हो भनेपछि तपाईँको हामी कन्फ्लिक्टतिर सोच्ने हुन्न, हामीले सल्युसन खोज्ने भनेको तपाईँको यी पोलिटिकल पार्टीभित्रका जुन युवा छन्, जुन नयाँ छन् होइन, तिनबाट खोज्ने हो र यिनीहरूबाट हामीले आशा पनि गर्ने हो। योदेखि बाहेक हामीले गर्ने के भन्नुहोस् त? अब हामीले लेख्ने हो, लेखेर पनि काहीँ न काहीँ ठोकिन्छ, त्यो थाहा छ ठोकिँदो रहेछ भन्ने पनि थाहा भयो। अब माथिल्लो तहमा तपाईँ भन्नुहुन्छ भनेपछि संसदीय समिति होला, उनीहरूको अगाडि पनि गएर बोलिएको छ यस्ता विद्युत कुराहरू, यो के भन्छ सरकारको नेतृत्वको अगाडि पनि बोलिएको छ यस्ता कुराहरू, र मन्त्रालयहरूमा पनि बोलिएको छ यस्ता कुराहरू, र सिभिल ब्युरोक्रेसीका जुन टप छ नि उनीहरूको अगाडि पनि यस्ता कुराहरू गरिएको छ। त्यसले गर्दा अब यो के हो भने तपाईँको राजनीतिक दलभित्रैबाट यो कुरा चाहिँ बाहिर आउनुपर्छ भन्छु, युवाहरूबाट।
सर रवि लामिछानेको ठाउँमा अन्य व्यक्ति कोही हुन्थ्यो र रवि लामिछाने नै तिनै पात्र, तर उनी बेदाग हुन्थ्यो भनेदेखि यी भएका तमाम भ्रष्टहरूलाई सफाई गरेर राज्य सत्ता नै उनको नेतृत्वमा अगाडि बढ्थ्यो, उनी नै देशको आइडल हुन्थे भनिन्छ नि, त्यो अनुमान गरिन्छ। अब रवि लामिछाने त एक हिसाबले उनी दोषी निर्दोषी आफ्नो ठाउँमा छ, अदालती प्रक्रियामा छन्, भोलि निर्दोषी साबित होलान्, आफ्नो ठाउँमा छ। तथापि अहिलेसम्म चाहिँ उनलाई सबैले पत्याउन सक्ने अवस्था रहेन नि, प्रश्न चिन्ह त खडा भयो फैसला, अन्तिम फैसला नआएसम्म। रवि लामिछाने जस्तै अर्को त्यस्तो व्यक्ति नयाँ शक्ति निर्माण गरेर यी तमाम दलहरूको विकल्पमा नेपाली जनतालाई भरोसा दिने, यो 84 भन्दा अगाडि त्यो उदाउने र नेपाललाई चाहिँ साँच्चै विकासको अग्रगमनको दिशातर्फ अगाडि लान सक्ने त्यो क्षमता, त्यो सम्भावना देखिन्छ।
के हो भने तपाईँको राजनीतिक फेरि राजनीतिकले गर्नुपर्छ कि। तपाईँले जहाँ पनि हेर्नुहोस्, जुन यो अभियानबाट जन्मेका पार्टीहरू या अभियानबाट आएका जुन यो दलहरू जुन छन् नि, त्यो सक्सेस भएको देखिन धेरै जस्तो ठाउँमा कि। अब कति ठाउँमा के हुन्छ भनेपछि राजनीतिक दलले नयाँ अनुहारहरू लिएर आएर अगाडि बढ्यो भनेपछि तलको त्यो सपोर्ट हुन्छ नि त, त्यसले गर्दा उसले आफ्नो नीति लागू गर्न सकिन्छ। अमेरिकाको तपाईँले ट्रम्प हेर्नुभयो भने ऊ राजनीतिक होइन नि, तर उसको बेस त राजनीतिक हो नि त। एउटा रिपब्लिकन पार्टी भनेको धेरैलाई थाहा छैन, रिपब्लिकनका त पनि त फेरि पार्टीका सभापति छन् नि त, रिपब्लिकनका पार्टीका अध्यक्ष छन्, उपाध्यक्ष छन्, त्यसका ट्रेजरर छन् नि त। यो त पार्टी नै हो नि, यो त डेमोक्रेट पनि पार्टी नै हो। साउथ एसियामा हामीले हेर्यौँ भने तपाईँको त्यसको सबभन्दा ठुलो इक्जाम्पल त चाहिँ आम आदमी पार्टी हो नि त। कहाँ पुगिरहेको छ भन्नुहोस् त? दिल्लीको अवस्था के गर्यो धेरैलाई थाहा छैन। त्यसले गर्दा त बीजेपी आयो नि त। राजनीतिदेखि बाहिर गएर गर्न खोजेको त बङ्गलादेशमा छ नि त। बङ्गलादेशको भविष्य त्यो पनि क्लियर छैन क्या मान्छेहरूलाई। फेरि मान्छेहरू कता कता न्युजमा म हेर्छु हसिना आइदियो हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ कि फर्केर। त्यसले गर्दा राजनीतिको लागि राजनीतिकै चाहिन्छ कि, राजनीतिकै इमान्दार राजनीतिकै चाहिन्छ।
यो हो होला राजनीतिलाई सुधार्नको लागि दबाब दिने हदसम्म ठिक छ, तर नेपाली जनताको विकल्पका लागि चाहिँ अन्तिम अस्त्र यो हुन सक्दैन।
ठिक छ, यो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, यो मलाई चाहिँ लाग्दैन यो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र यी तमाम विषयवस्तुमा गम्भीर रूपमा छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।